नमस्कार, एबी न्युज खबरको साहित्यिक कार्यक्रम स्रष्टा र साहित्यमा यहाँहरूलाई हार्दिक स्वागत छ। म भगवती बस्नेत। साप्ताहिक कार्यक्रम स्रष्टा र साहित्यमा हामी नेपाली भाषा, साहित्य, कला र संस्कृतिको क्षेत्रसँग सम्बन्धित एकजना स्रष्टासँग भेटवार्ता गर्ने गर्छौँ। आजको कुराकानीका लागि हामीसँग हुनुहुन्छ वरिष्ठ साहित्यकार डा. महेश्वर शर्मा।
उत्कोच नैवेद्य घुसै भने पनि, सौगात भेटी उपहार नै पनि, नभई हुँदै हुन्न कुनै कुरा पनि, दामै रसिलो छ जता गए पनि। म जान्दछु योग्य छु सर्वथा भनी, विश्वास गर्ने क्षमता भए पनि, चढाउनै पर्छ जसो अब गरे पनि, हुँदैन नैवेद्य नभई कसै पनि।
उमेरले 9 दशक टेक्नै लागेका डा. महेश्वर शर्मा नेपाली वाङ्मयका वरिष्ठ साधक हुन्। बहुआयामिक स्रष्टा महेश्वर शर्मा विक्रम सम्वत 1988 सालमा स्याङ्जाको चिलाउने बास 7 थुम गाउँमा जन्मेका हुन्। शर्माको साहित्यिक यात्राको सुरुवात बनारसबाट प्रकाशित युगवाणी पत्रिकामा प्रकाशित अंगुठी शीर्षक निबन्धबाट भएको थियो। त्यसपछिका र अहिलेसम्मका वर्षहरूमा उनले राजनैतिक, सामाजिक लेख र पुस्तकका अतिरिक्त साहित्यका विभिन्न विधाहरूलाई आफ्नो लेखनको माध्यम बनाएका छन्। कविता, कथा, उपन्यास, नाटक, निबन्ध जस्ता सबै विधागत सिर्जना र आत्मवृत्तान्तलाई समेटेको उनको कलमले सामाजिक राजनैतिक विषयको समसामयिक लेख टिप्पणीहरूलाई पनि अँगालेको पाइन्छ। साहित्यिक विधागत दृष्टिले महेश्वर शर्माको लेखनको उर्वरत्व आख्यान विधामा देख्न सकिन्छ। कालखण्ड, उन्माद, देवघाट, जैन खाँड, कथा कहरको र मुर्कुटा जस्ता औपन्यासिक कृतिहरू र बसी बियालो कथा संग्रहले विधागत रूपमा आख्यान विधामा नै उनको सर्वोपरिता स्थापित भएको पाइन्छ। नेपाली समाज र विशेष गरी पश्चिमाञ्चलको ग्रामीण सामाजिक परिवेश उनका आख्यानको मुख्य विशेषता हो। मोदनाथ प्रसिद्धको मानव महाकाव्यको समीक्षा र पूर्वीय काव्य परम्पराको अध्ययन शीर्षक लेखहरूले उनको समीक्षकीय गहिराईप्रति स्पष्ट संकेत गरेका छन्। उनी तत्कालीन सामाजिक जीवनका तटस्थ द्रष्टा मात्र नभएर तिनका विवेचक, विश्लेषक र मार्गदर्शक पनि भएको कुरा उनका पञ्चायती राजकाज, रन्थमोल, तर तापनि, अस्तित्वको खोजीमा, अरालिएका स्वर, कुरा र कुरा लगायतका 3 दर्जन कृतिले प्रमाणित गरिसकेका छन्। शर्माको नेपाली भाषा र वाङ्मय सेवाको एउटा पाटो अनुवाद पनि हो। उनी अङ्ग्रेजी मात्र नभएर संस्कृत भाषामा पनि अनुवादको क्षमता राख्दछन्। त्यसको पुष्टि उनको बाल सूक्ति संग्रहले दिएको छ। भर्खरै उनको उहिलेको कुरा र अहिलेको कुरा कृति प्रकाशित भएको छ। अहिले पनि उनको लेखन सशक्त रूपमा देशको अराजकता र अव्यवस्थाप्रति लक्षित हुँदै चलिरहेको छ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
आजकल केमा व्यस्त हुनुहुन्छ?
अब आफूले जे जानेको छ त्यही गर्ने हो, लेख्नेमै व्यस्त छु भन्नुपर्छ। हिजो आज
यहाँले 2022 सालमा पञ्चायती राजकाज कृति प्रकाशन गरेदेखि अहिलेसम्म निरन्तर लेखनको यात्रामा हुनुहुन्छ। यहाँको लेखन यात्राबारे केही बताइदिनुहोस् न।
22 सालमा पञ्चायती राजकाज, त्यो बेला पञ्चायत व्यवस्था सुरु भएको थियो। त्यो एउटा पुस्तक पोखराबाट मैले पञ्चायती राजकाज भन्ने पुस्तक प्रकाशित गरेको थिएँ। त्यसपछि म सिडिओमा चाहिँ गएँ। सिडिओ भएपछि सिडिओ भएँ, सहअञ्चलाधीश भएँ, सहसचिव भएँ। त्यो जागिरको अवधिमा मैले चाहिँ नि लेख्नु त लेखेँ, तर कुनै कृति मैले प्रकाशित चाहिँ गरिनँ। किनभने जागिरको अवधि भएको हुनाले लेखे पनि अरूकै नामबाट मैले चाहिँ छपाएँ। लेखहरू छापिए नछापिएका होइनन्, तर ती प्रकाशमा
त्यो चाहिँ जागिरले गर्दा तपाईँले आफ्नो नाम प्रकाशन गर्न नहुने थियो?
आफ्नो नामले प्रकाशित गरेका पनि लेखहरू पनि छन्, नभएका होइनन्। तर के भने अलिकति कडा खालका चाहिँ मैले अरू नै नामबाट छपाएको हुँ। त कृतिको रूपमा भने जागिर छोडेपछि अनि 51 सालमा आएर अनि पञ्चायत के अरे रन्थमोल भन्ने एउटा किताब, त्यो जागिरी यात्राको इतिवृत्त भनेको छु त्यसको नाम मैले।
हजुर।
अनि त्यो चाहिँ छापियो। अनि त्यो छापिएपछि अब निकै चर्चामा आए। एक थरीले होइन यसले त यो मदन पुरस्कार पाउनुपर्ने भन्न थाले कसैले। अब त्यो मदन पुरस्कार दिने मान्छे त त्यो किताब देखेपछि डराउँथे त्यो बेला। त्यसो कारणले त्यो किताब चाहिँ नि चर्चामा आयो। चर्चामा आए पनि त्यसको बारेमा चाहिँ धेरै जसोले लेख्न सकेनन्। तर यो अहिले नागरिकको चाहिँ सम्पादक हुनुहुन्छ, प्रधान सम्पादक गुणराज लुइटेल। गुणराज लुइटेलले सर्वप्रथम त्यसको बारेमा एउटा समीक्षा लेख्नुभयो। त्यो समीक्षा पनि युग संवादमै प्रकाशित भयो। त्यो बेला उहाँ युग संवादमा काम गर्नुहुन्थ्यो।
हजुर। यहाँले चाहिँ अब एउटा राजनीति र प्रशासनिक क्षेत्रमा आफू चाहिँ सिडिओ सहअञ्चलाधीश भएर अनि उपसचिवसम्म भएको मान्छेले एउटा साहित्यतर्फ लाग्ने भनौँ न प्रेरणा अथवा आकर्षित कसरी गर्यो यहाँलाई साहित्यले?
त्यो एउटा कुरा एउटा स्वाभाविक प्रवृत्ति पनि हुँदो रहेछ कि जस्तो लाग्छ मलाई। अब म एउटा प्रतिष्ठित पढे लेखेकै परिवारमा जन्मेको मान्छे हुँदाखेरि त्यो एउटा प्राकृतिक रूपले त्यो संस्कारले पनि त्यतापट्टि झुकेको हो कि जस्तो लाग्छ मलाई।
हजुर।
त्यस कारणले अब त्यो सुरुदेखि नै लेख्ने प्रवृत्ति चाहिँ त्यसरी आयो।
यो उमेरमा पनि अध्ययन प्रकाशन होइन अनि त्यसपछि लेखनमा चाहिँ निरन्तर हुनुहुन्छ। भनौँ न अन्य यहाँको उमेरकाहरू धौतारीहरू अहिले यो उमेरमा आएर के लेख्ने भनेर एउटा लेखनप्रति त्यति धेरै आकर्षित भएको अथवा त्यति धेरै ऊर्जा प्राप्त गरेको जस्तो देखिँदैन। तर यहाँलाई लेखनप्रति यति धेरै जागरुक हुनु अनि त्यो प्रति आकर्षित हुनुको विशेष कारण केही छ कि?
यो मान्छेको मनोवृत्तिमा पनि भर पर्छ कि जस्तो लाग्छ मलाई। किनभनेदेखि अब मान्छेले काम पाएन भने मन डुल्छ, मन चारैतिर डुल्छ मान्छेले।
हजुर।
अब कि त चाहिँ व्यापार व्यवसाय गर्नु पर्यो या अरू कुनै इलम धन्दा गर्नु पर्यो। मान्छेले चाहिँ मन एकाग्र गर्नको लागि पनि यो चाहिँ लेखन चाहिँ बहुत राम्रो चाहिँ लाग्छ मलाई। किन मन एकत्रित हुन्छ, त्यसैमा ध्यान जान्छ। त्यसले गर्दाखेरि अरूतिर चाहिँ एक त अरूतिरको क्षमता पनि भएन भन्नु पर्यो। अरूतिरको क्षमता हुनलाई चाहिँ धेरै किसिमहरूको अरू कामहरू गर्न जान्नु पर्यो। आफूले जानेको त्यही थियो, त्यस कारणले अब त्यो सबभन्दा सजिलो लाग्यो। अब मैले त्यो एउटा अन्तर्वार्तामा भनेको पनि छु, यो मनले चाहिँ काम खोज्छ, मनलाई काम दिन सकिएन भने त्यो मन डुल्छ।
दिन्छ।
त्यस कारणले त्यो मनलाई एकत्रित गर्नलाई पनि एउटा केही न केही काम त गर्नु पर्यो। अनि मेरो रोजाइमा सबभन्दा पहिलो चाहिँ नि लेखन र पठन मात्रै चाहिँ नि गयो।
लेखन आउँछ।
त्यसले गर्दाखेरि मेरो मन एकात्रित हुन्छ, एक ठाउँमा चाहिँ नि कन्सन्ट्रेटेड हुन्छ। त्यसले गर्दाखेरि मलाई अरू चिन्ता हुँदैन। एउटा कुरा त्यो। अरू कुरा भने मेरो पारिवारिक वृत्त पनि कस्तो छ भनेदेखि मलाई सबै सुविधा छ, मलाई सबै कुरो चाहिँ कसैको चाहिँ केही छैन, सबैले सहयोग गरेका छन्।
यो तपाईँले साहित्य लेखन सुरु गर्दाको लेखनको अवस्था र अहिलेको अवस्थामा कतिको भिन्नता पाउनुहुन्छ?
अहिले लेखनमा बढोत्तरी भएको छ। सङ्ख्यात्मक हिसाबले चाहिँ धेरै धेरै चाहिँ लेख्ने मान्छेहरू निक्लेका छन्। तर अलिकति भनाइ के भने गुणात्मकता अलिक कम छ कि भन्ने जस्तो चाहिँ अनुभव चाहिँ हुन्छ। त्यस कारणले सङ्ख्या बढ्यो, त्यसमा गुण चाहिँ अलिकति बढेन कि जस्तो चाहिँ मलाई लागिरहेछ।
घट्यो। यहाँको बाल्यकालबारे केही बताइदिनुहोस् न।
बाल्यकाल त कस्तो थियो भनेदेखि म पण्डितको छोरो, सबै पढे परिवारै पढे लेखेकै म थिएँ, दाजुभाइहरू सबै। अनि त्यो बेलामा अब म करिब 9 वर्षको थिएँ। 9 वर्षको म अब 7 वर्षमा मेरो व्रतबन्ध भयो। त्यो बेला चाहिँ बाहुनको छोरो 7 वर्षमा व्रतबन्ध गरिदिए। त्यसपछि 9 वर्षको उमेरमा मलाई बुवाले चाहिँ बनारस लिएर हिँड्नुभयो। बनारस लिएर हिँड्दाखेरि बाटामा एउटा चौपारीमा एउटा बुढा बसेका रहेछन्। अब ती बुढाको नाम पनि मलाई थाहा छैन, म अहिले तिनलाई सम्झँदा पनि सम्झिन्न। अनि बुढाले के भन्यो भनेदेखि, ए पण्डित, 100 सालमा चाहिँ सबै यो पृथ्वी डुब्छ भनेका छन्, छोरो लिएर तिमी त काशी जान लाग्यो नि भनेर त्यो बुढाले बुवालाई भनेको सम्झन्छु म। त्यसपछि म बनारस गएँ। बनारसपछि म 12 वर्ष बसेँ। 12 वर्ष बसेँ। त्यो बिचमा चाहिँ बुवा पनि बित्नुभयो। अनि त्यसपछि 12 वर्ष बसेपछि अनि त्यहाँबाट म वहाँबाट फर्केर चाहिँ आएँ।
यहाँले त्यतिखेर बनारसमा बसेर के के पढ्नुभयो?
बनारसमा बस्दाखेरि मैले चाहिँ संस्कृत पनि पढेँ। संस्कृत त मैले अलिअलि घरैमा पढेर गएको थिएँ।
त्यसपछि अङ्ग्रेजी पनि पढेँ। अनि त्यसपछि चाहिँ मैले आयुर्वेदिक र चाहिँ उसको एलोपेथिकको एउटा कम्बाइन्ड कोर्स थियो 5 वर्षको। त्यो 5 वर्षको BIMS भन्ने चाहिँ कोर्स थियो, bachelor of Indian medicine and surgery, 5 वर्षको त्यो कोर्स पनि पुरा गरेँ। अनि त्यसपछि चाहिँ म बुवा पनि बित्नुभयो अनि घर आएँ।
यहाँ एक अथक साधक हुनुहुन्छ। यहाँको सन्तति अझ भनौँ शारदा शर्मा पनि यहाँ हिँडेकै बाटोमा हिँडिरहनु भएको छ। आफ्नो सन्ततिले आफू हिँडेको बाटो पछ्याउँदा कस्तो अनुभूत हुँदो रहेछ?
शारदा मात्रै होइन, अरूका दुईवटा छोराले पनि राम्रैसँग चाहिँ आफ्नो बाटो चाहिँ समाते। त्यस कारणले अब यो के हुन्छ भनेदेखि एउटा यो परम्पराले पनि त्यो संस्कारले पनि त्यो दिएको पनि हुनसक्छ। अब दोस्रो कुरा अब उनीहरूको त आफ्नो प्रवृत्ति हो, आफ्नो प्रवृत्ति उनीहरू पढ्न लेख्नमै अब सबै भनौँ न साहित्यको हिसाबले भन्ने हो भनेदेखि त्यो शारदामा सल्के जस्तो छ त्यो प्रवृत्ति जुन हो नि, त्यो चाहिँ अब त्यो सबैमा सल्किन्छ भन्ने कुरा आउँदैन, आफ्नो आफ्नो विशेषताहरू हुन्छन् है।
हजुर।
तर शारदा पहिलो हुनाले उसलाई उसमा चाहिँ त्यो लेखनको प्रवृत्ति सुरुदेखि नै आयो। अब अरू छोराहरू के भयो भनेदेखि यिनीहरू आधुनिक उसमा चाहिँ पढाइमा गए, आधुनिक पढाइमा गयो भने अब आइएससी गरे, बिएससी गरे, त्यसपछि यिनको प्रवृत्ति अर्कातिर गयो, यिनको लहर अर्कातिर पुग्यो, उसको लहर अर्कातिर गयो। त्यस कारणले त्यो एउटा के भन्छ समयले र परिस्थितिले पनि मान्छेलाई कुन बाटोमा कुन बेला परिस्थितिले डोर्याउँछ भनेर जस्तो हुन्छ कि जस्तो लाग्यो। अब अहिले लेखनको हिसाबले भन्ने हो भनेदेखि अब शारदाको लेखनमा भने मभन्दा धेरै अगाडि छ। अब छोराहरूले भन्ने हो भने यिनीहरूले लेख्दैनन्, यिनीहरूको अर्कै हिसाब किताब छ, यिनीहरूको अर्कै विज्ञान छ, त्यस्तो हुँदो रहेछ। त्यसले गर्दाखेरि त्यो एउटा परम्पराले सल्केको भनौँ भने अलिकति साहित्यिक विधातर्फ चाहिँ अब मभन्दा धेरै अगाडि चाहिँ पुगेकी छन् छोरी, त्यो चाहिँ एउटा मेरो लागि एउटा गौरवको पनि कुरा हो। अब त्यो चाहिँ एउटा परम्पराले ल्याएको, संस्कारले ल्याएको पनि प्रवृत्ति पनि हो जस्तो चाहिँ लाग्छ।
वास्तवमा साहित्य के हो, यसको उद्देश्य के हो, यो किन लेखिन्छ जस्तो लाग्छ यहाँलाई?
अब जहाँसम्म साहित्यको सम्बन्ध छ, त्यो चाहिँ साहित्यको सम्बन्ध, साहित्य भनेको एउटा समाजमा भोगेका जुन विषयवस्तुहरू छन्, सामाजिक चाहिँ जुन विकार विकृतिहरू छन्, ती सबैलाई एउटा सभ्य संस्कृत सुसंस्कृत भाषामा एउटा राम्रो शैलीमा जे भोगिएको छ ती भोगिएका कुराहरूलाई एउटा राम्रो सभ्य संस्कृत सुशील शैलीमा अभिव्यक्ति गर्ने जुन एउटा चाहना हो त्यो चाहिँ साहित्य हो, त्यसलाई भन्छन्। तर साहित्य यति नै हो, यस्तै हो भनेर साहित्यको परिभाषा गर्न चाहिँ बहुत गाह्रो छ। अब यो जीवन जगतको नै साहित्यको चाहिँ फाँट हो, त्यसले साहित्य नभएको सायद चाहिँ कहीँ पनि कुनै पनि ठाउँ छैन। अब राजनीतिमा पनि साहित्य छ, सबै कुरा छ, रामायण पनि साहित्य हो, महाभारत पनि साहित्य हो। साहित्यले कभर नगरेको ठाउँ चाहिँ छैन। त्यस कारणले छोटकरीमा भन्ने हो भनेदेखि जीवनमा भोगिएका जुन समस्याहरू छन् तिनलाई एउटा शालीन र संस्कृत शैलीमा अभिव्यक्ति गर्ने जुन कला हो त्यसलाई चाहिँ साहित्य भन्न सकिन्छ। त्यही हिसाबले अब साहित्यको क्षेत्र, यो व्यापक क्षेत्रलाई कसैले कुनै रूपमा अभिव्यक्त गरेका छन्, कसैले कुनै रूपमा अभिव्यक्त गरेका छन्। त्यो अभिव्यक्ति गर्नलाई कसैले निबन्ध लेखेका छन्, कसैले कविता लेखेका छन्, कसैले उपन्यास लेखेका छन्। त्यो आफ्नो फाँट चाहिँ उनीहरूले आफ्नो बनाएको हुन्छन्।
साहित्यमा यहाँलाई सबैभन्दा मनपर्ने विधा कुन हो?
मनपर्ने भन्ने कुरा त के भने मन त सबै पर्छन्, तर के भने आफ्नो पकड केमा छ भने त्यसमा चाहिँ भर पर्दो रहेछ। मन नपर्ने कविता पनि मनपर्छ, सबै कुरा मनपर्छ, तर आफ्नो पकड त सबैतिर छैन।
हजुर।
त्यसले गर्दाखेरि मेरो पकड भन्ने हो भने सुरुवात मेरो निबन्धबाट भयो। अहिले पनि निबन्ध नै लेख्छु धेरै जसो, अखबारमै लेखे पनि त्यो एक किसिमको निबन्ध नै भने पनि हुन्छ। त्यसपछि चाहिँ उपन्यास लेखेको छु मैले निकै। त्यो उपन्यास लेख्दाखेरि अलिकति फराकिलो फाँट भेटिन्छ। उपन्यासमा चाहिँ के भने अलिक फरमाइस गरेर फुकेर लेख्न पाइन्छ र अलिकति चाहिँ कल्पनाको सहारा पनि लिन पाइन्छ त्यसमा, अनि अरूमा चाहिँ त्यो चाहिँ अलिक कम हुन्छ। त्यस कारणले निबन्ध र उपन्यास यिनै दुईटामा म चाहिँ अहिलेसम्म त्यसैमा भुलिराखेको छु भने पनि हुन्छ।
यहाँ जहिलेदेखि लेख्न थाल्नुभयो, यहाँसँगै लेख्न थालेको र अहिलेसम्म निरन्तर लेखिरहेको को को हुनुहुन्छ यहाँका समकालीन साथीहरू?
त्यो निरन्तरता त मैले देखेको छैन। त्यो बिचमा कतिले छोडे, कतिले त्यो साहसै गरेनन्, छोडेपछि सुरु नै गरेनन् भनौँ।
कतिले चाहिँ सुरु गरे, सुरु गरेपछि बिचमा चाहिँ छोडे। त्यो चाहिँ निरन्तरता त अहिलेसम्म मैले जसरी तसरी चाहिँ कायम चाहिँ गरेको छु। अब यो निरन्तरता अब कतिसम्म अगाडि जान सक्छ भनेर भन्न सकिँदैन, तर अहिलेसम्म चाहिँ मैले अरू काम नपाएको हुनाले पनि मलाई भुल्नलाई एकदम सजिलो चाहिँ यही मानेको छु मैले बाटो। आफूलाई जुन सजिलो हुन्छ त्यही बाटो हिँड्ने न हो। त्यस कारणले मलाई चाहिँ यो सबभन्दा सजिलो बाटो लागेको छ।
यहाँले अहिलेसम्म पढेका र आफूले लेखेका कृतिहरूमध्ये यहाँलाई सबैभन्दा मनपर्ने पुस्तक चाहिँ कुन हो?
यही नै मनपर्ने भन्ने कुरा, मनपर्ने कुरो त धेरैहरू छन् अघि, त्यसमा पनि अब विदेशीका लेखहरू पनि उति नै चाहिँ राम्रा लेखहरू छन्, तर के भने आफ्नो हाम्रो सन्दर्भ र उनीहरूको सन्दर्भ चाहिँ मिल्दैन।
हजुर हजुर
हाम्रो चाहिँ समाजको रचना, हाम्रो समाजको चाहिँ गतिविधि, ती कुराहरू चाहिँ बाहिरका मान्छेहरूसँग चाहिँ मिल्दैन। र ती अहिलेसम्म चाहिँ जति चाहिँ गरिराखेका छन् ती रचनाहरू भन्दाखेरि मैले विदेशीका रचना पनि पढेको छु, नपढेको होइन, यहाँका पनि पढेको छु। तर लेखाइको उनको आफ्नो धरातल छ, हाम्रो आफ्नो धरातल छ। त्यो धरातलमा नमिल्ने हुनाले अब यहाँ अहिलेसम्मका भने पुराना कृतिहरू चाहिँ पढ्दाखेरि हाम्रो अहिले अब जस्तो लेखनाथ, बालकृष्ण सम, यिनीहरू देवकोटा, यिनीहरूको चाहिँ बेलाको चाहिँ कृति र यिनीहरूको बेलाको समय र आजको समयमा धेरै आकाश पाताल फरक भइसक्यो। अब आज जस्तो चाहिँ नि मुना मदन चाहिँ उनले लेखे, आज चाहिँ त्यस्ता मुना मदन अरूले पनि लेख्न सक्छन्, नलेख्ने होइनन्।
अच्छा
देवकोटाले जे लेखेर गए आजकाल अझ राम्रो पनि लेखेका छन्।
अच्छा।
तर के भने समयको जुन ग्याप हो नि, त्यो ग्याप जसले पक्र्न सक्यो त्यो बेला त्यसको नाम चल्यो, त्यो त्यति मात्रै हिसाब हो। आज धर्मराज थापाले गीत गायो, त्यो धर्मराज थापा चाहिँ माथि पुगेको थियो। आज अब त्यतिको गीत लेख्ने अरू पनि छन्, गाउने अरू पनि छन्। त्यसो हुनाले त्यो आफ्नो समयको जुन ग्याप जसले पक्ड्यो त्यो अगाडि आउने देखिने मात्रै हो, नत्र चाहिँ सबै लेखकहरूले आफ्नो आफ्नो समयको चाहिँ उपयोग चाहिँ गरेका छन्। त्यही हिसाब किताबले एक किसिमले भन्ने हो भनेदेखि अब राम्रा र नराम्रा र स्तर र स्तर नपुगेका भन्ने कुरा हो भने त सबैतिर छन्, नभएका होइनन्। तैपनि आफ्नो समयलाई चाहिँ सबैले पक्रेको देखेको छु मैले। मैले पनि त्यही हिसाबले लेखिरहेको छु। अहिले त मेरो ध्यान कता जान्छ भनेदेखि अब यो अहिले भएको कुरा त सबैले लेखिराखेकै छन् भनेपछि पुराना कुराहरू चाहिँ किन नलेख्ने, पुराना कुराहरू त त्यसै चाहिँ
तपाईँले जुन अनुभव बटुल्नु भएको छ, जुन भोग्नु भएको छ, त्यो कुराहरू त अहिलेकोले देखेको पनि छैन नि त। त्यसै कारणले तपाईँले त्यो पहिलाका कुराहरूलाई अहिले सङ्कलन गरिरहनु भएको छ। यहाँले प्रशासक भएर पनि काम गर्नुभयो, राजनीतिमा नि दखल राख्नुहुन्छ। साहित्य र राजनीतिको सम्बन्ध कस्तो हुनुपर्छ जस्तो लाग्छ यहाँलाई?
साहित्य राजनीति चाहिँ रुखो विषय हो, साहित्य चाहिँ सरस कुरा हो। साहित्यमा जुन रस छ त्यो चाहिँ राजनीतिमा हुँदैन। राजनीतिले गला घोट्न पनि बेर मान्दैन आखिर पऱ्यो भने। तर के भने साहित्यले समाजमा चेतनाको विकास गराउँछ। साहित्यको काम नै समाजलाई सचेत गराउने काम हो। तर राजनीतिमा पनि त्यो सरसता पनि हुँदैन र त्यो दायित्व पनि राजनीति गर्नेहरूले आफ्नो स्वार्थको लागि चाहिँ प्रयोग गरिरहेको चाहिँ देखिन्छ। तर साहित्यमा चाहिँ त्यो हुँदैन, धेरै फरक पर्छ। यो चाहिँ सामाजिक चेतनाको विकासमा साहित्यको प्रमुख भूमिका हुन्छ। राजनीतिमा चाहिँ दलीय स्वार्थ चाहिँ बढी हुन्छ। त्यस कारणले यो एकदमै फरक छ यो दुईटाको बिचमा। त्यति चाहिँ
तर पनि देशको भनौँ न, तपाईँले पञ्चायती व्यवस्थामा जब चाहिँ तपाईँले लेखहरू लेख्नुहुन्थ्यो त्यतिखेर छपाउनलाई तपाईँलाई छन्द नाम प्रयोग गर्नुपर्ने हुन्थ्यो भने अहिले लेखेका कुराहरू चाहिँ तपाईँले चाहिँ एकदम स्वतन्त्र भएर छपाउन सक्नुहुन्छ। राजनीति कारणले पनि साहित्य लेख्न सहज र असहज त हुन्छ नि, होइन?
त्यो त फरक पर्छ, परेकै पनि छ, नपरे होइन। तर अहिले पनि त्यति सहनशीलता चाहिँ राजनीतिमा छैन।
एउटा असल लेखक हुनको लागि नभई नहुने कुराहरू के के हुन् जस्तो लाग्छ यहाँलाई?
अब लेखक हुनको लागि सबभन्दा पहिलो कुरो त अध्ययन अनुसन्धानको एउटा जरुरी हुन्छ। प्रशस्त चाहिँ अध्ययन हुनु पर्यो, त्यसै चाहिँ लेख्न सकिँदैन। अरूले के के लेखेका छन् त्यो कुरा पनि पढ्न सक्नु पर्यो। अनि त्यसपछि अलिकति सामाजिक घरायसी वातावरण पनि हुनु पर्यो, अब उसलाई फुर्सद पनि हुनु पर्यो, अनि आफ्नो क्षमता पनि हुनु पर्यो। यी सबै कुरा चाहिँ नमिलिकन लेख्न चाहिँ मान्छेले सक्दैन। त्यो अलिकति वातावरणले पनि साथ दिनुपर्छ, उसको चाहिँ अध्ययनले पनि साथ दिनुपर्छ, उसको क्षमताले पनि साथ दिनुपर्छ। लेखक भनेको के हो भने आफै समीक्षक पनि हो। मैले ठिक लेखेँ कि बेठिक लेखेँ भन्ने कुरा म आफैले अनुभव गर्नुपर्छ। मैले बेठिक लेखेँ भनेदेखि चाहिँ त्यो समीक्षकले भन्ने कुरा भयो। त्यस कारणले समीक्षक चेतना पनि हुनु पर्यो, सामाजिक वातावरण पनि हुनु पर्यो, पारिवारिक वातावरण पनि हुनु पर्यो, अध्ययन पनि हुनु पर्यो।
एउटा साहित्यकार होइन, एउटा साहित्यकार मात्र भएर एउटा कलमको सहाराले मात्रै बाँच्न सक्छ नेपालमा?
आज त त्यो वातावरण छँदै छैन भने पनि हुन्छ। अब त्यस्तो अवस्था हुनको लागि अलिकति समय चाहिँ कुर्नु पर्ला। अब हुँदै पछि नै नहोला भन्न त सकिँदैन, तर पनि आजको परिस्थिति हेर्दाखेरि त्यो चाहिँ सम्भावना आज चाहिँ छैन एउटा कुरा। अरू कुरा त्यस्तो हुनको लागि पनि उत्कृष्ट किसिमका कृतिहरू निक्लने व्यवस्था भयो भनेदेखि हो, नत्र के भने आजको जुन लेखाइ छ, आजको जुन कृतिहरू छन् तिनैको आधारमा हुन्छ भन्न सकिँदैन। एउटा त समाज पछाडि छ, समाजले बुझेकै छैन। आज हामी जे लेखिरहेका छौँ, अखबारले जे छापिरहेका छन्, पढ्ने मान्छे छैन, कसैले पनि पढ्दैन। त्यस कारणले एउटा पठन संस्कृतिको विकास चाहिँ भएको छैन। पठन संस्कृतिको विकास नभएसम्म त्यो सम्भव पनि छैन।
यहाँले भनौँ न निरन्तर लेखिरहनुहुन्छ, यहाँको लेखनको स्रोत भनौँ न एउटा यहाँलाई केले ऊर्जा प्रदान गरिरहन्छ लेख्नको लागि?
त्यो एउटा मैले अघि नै भने, त्यो एउटा स्वाभाविक प्रवृत्ति पनि हो जस्तो लाग्छ मलाई। त्यो आफ्नो चेतनाको प्रेरणाले मलाई लेख्न चाहिँ लगाएको हो जस्तो लाग्छ। त्यो कसैले चाहिँ बनावटी, कसैले लेख्छु भनेर लेखिँदैन, कसैले म पढ्छु भनेर पढिँदैन।
त्यो भित्रबाट आउनु पर्यो।
त्यो चाहिँ भित्रबाट आउनु पर्यो र त्यसलाई स्वाभाविक प्रवृत्तिले चाहिँ त्यसलाई चाहिँ प्रेरित गर्नु पर्यो। त्यो किसिमको चाहिँ मलाई चाहिँ त्यस्तै अनुभव हुन्छ भनौँ न, एक किसिमले भने म लेख्नु पर्यो।
यहाँ चाहिँ एउटा अग्रज साहित्यकार हुनुहुन्छ। हाम्रा अनुज पुस्ताहरूलाई चाहिँ कस्तो किसिमको एउटा सुझाव, सल्लाह अथवा एउटा मार्गदर्शन गर्नु पर्यो भने कस्तो किसिमको सल्लाह सुझाव दिन चाहनुहुन्छ?
होइन, म अग्रज साहित्यकार त होइन, उमेरले मात्रै अग्रज हुँ, उमेरले मात्रै अग्रजले चाहिँ हुँदैन। तर के भनेदेखि लगन लागिरहनुपर्छ, मिहिनेत गर्नुपर्छ। यहाँ अध्ययन संस्कृति छैन, मान्छेले पढ्दैनन् क्या। पढ्ने अनुसन्धान गर्ने प्रवृत्तिको विकास गर्न सक्यो भने अनि त्यो चाहिँ सम्भव हुन्छ। त्यसो हुनाले अध्ययन अनुसन्धान गर्नेतिर यहाँ चाहिँ त्यो प्रवृत्ति छैन। अहिले हाम्रा युनिभर्सिटी छन् है, विश्वविद्यालयहरू छन्, सबै छन्, त्यहाँ अध्ययन अनुसन्धानको क्रम नै छैन। त्यहाँ चाहिँ राजनीतिक अखाडा भएका छन्, त्यहाँ चाहिँ पढाउने भन्दा राजनीति गर्ने चाहिँ प्रवृत्ति बढी छ। त्यसले गर्दाखेरि पनि यो पठन पाठन नै बिग्रेको छ कि यहाँको संस्कृति, पठन पाठनकै संस्कृति बिग्रेको हुनाले अनि त्यो ऊ नै आउन सकेन, त्यो प्रवृत्ति नै चाहिँ विकास हुन सकेन। त्यस कारणले अब त्यतापट्टि चाहिँ अलिकति समूल रूपमा चाहिँ ध्यान दिनुपर्ने अवस्था छ।
ध्यान दिनुपर्छ। हामी कार्यक्रमको अन्तमा छौँ। अन्तमा कार्यक्रम स्रष्टा र साहित्य हेरेर बस्नुहुने हाम्रा आदरणीय दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अब हामीले आफ्नो अध्ययन अध्यापनको चाहिँ परिधिलाई चाहिँ अलिकति फराकिलो बनाउनुपर्छ, आफ्नो सोचलाई चाहिँ अलिकति उदात्त बनाउनुपर्छ, फराकिलो बनाउनुपर्छ, सङ्कुचित बनाउनु हुँदैन। आज कस्तो छ भनेदेखि आज जस्तो अब साहित्यकै कुरा गर्ने हो भने पनि प्रगतिशील साहित्य र अप्रगतिशील साहित्य अब भनेर चाहिँ मान्छेले एउटा डिमार्केसन गरिराखेका छन्, त्यो चाहिँ राम्रो होइन। जस्तो के भने मार्क्सवादी साहित्य भनेर उनीहरूले मात्र मार्क्सको मात्रैलाई साहित्य मानेका छन्, उनीहरूले त्यो सङ्कुचनमा ल्याएको छन्। त्यो सङ्कुचनमा ल्याउनु हुँदैन। साहित्य भनेको एउटा विशाल फाँट हो। साहित्य जहिले पनि उदार हुनुपर्छ, अनुदार हुनु हुँदैन। अब यो अप्रगतिशील भनेर त्यसलाई अनुदार भनेर चाहिँ भन्नु हुँदैन। साहित्य चाहिँ उदारै हुनुपर्छ, त्यो साहित्य उन्नतै हुनुपर्छ, त्यो साहित्य सङ्कुचित हुनु हुँदैन। त्यसैले साहित्य सबैको लागि हुनुपर्छ, त्यो एक थरी पक्षलाई मात्रै, एउटा पार्टीको पक्षलाई मात्रै हुनु हुँदैन। साहित्यलाई राजनीतिले चाहिँ ग्रहण लाग्नु हुँदैन। त्यो किसिमसँग भएर साहित्यलाई पढाउनु भयो भनेदेखि यो फाँट चाहिँ अलिक फराकिलो भएर हराभरा भएर जान्छ जस्तो मलाई लाग्छ।
यहाँको अमूल्य समय र विचारका लागि हार्दिक धन्यवाद।
यहाँले आएर मलाई चाहिँ दुई चार शब्द चाहिँ बोल्ने मौका दिनुभयो एभिन्युज टेलिभिजन मार्फत, यहाँ मार्फत एभिन्युज टेलिभिजनलाई समेत म हार्दिक धन्यवाद ज्ञापन गर्दछु। धन्यवाद।
कार्यक्रम स्रष्टा साहित्यको आजको निर्धारित समय सकिसकेको छ। अर्को हप्ता पुनः एकजना स्रष्टासँग उपस्थित हुनेछौँ। खबर भित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।